नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको विषय रहेको छ PE ratio, RATIO, P ratio अथवा PRICE price to EARNING earning RATIO। यो विषयमा भिडियो लिएर आएको छु। आशा छ तपाईहरुले हेरेर साथ दिनुहुनेछ। अब यो पी रेसियो भनेको के हो भन्दा कम्पनीको तत्कालको सेयर मूल्यलाई पछिल्लो प्रति सेयर आम्दानीले भाग गर्ने। जस्तै मानौं ए भन्ने एउटा कम्पनी छ, यसको पछिल्लो प्राइस भनेको 500 छ। अनि यसको प्रति सेयर आम्दानी EPS कति छ? मानौं अब 5 छ भनौँ न, 5 छ भने पी रेसियो कति हुन्छ? Is equal to 500 divide by 5, कति भयो यसको? पी is equal to 100 भयो यसको पी। मानौँ ए को प्राइस 500 छ अनि EPS मानौँ 50 छ भने यहाँ पी रेसियो कति हो? 50 छ। यो एउटा शून्य एउटा शून्य काट्यो, यो 10 हुन्छ, पी 10 हुन्छ। भनेको कम्पनीको तत्कालको सेयर मूल्यलाई अनि पछिल्लो समयको त्यो जुन EPS हुन्छ त्यसलाई भाग गर्दा जति आउँछ त्यसलाई चाहिँ नि मूल्य आम्दानी अनुपात भनिन्छ, पी रेसियो भनिन्छ। यसको मापन चाहिँ नि गुणामा हुन्छ। जस्तै तपाईहरुले यसलाई अझै सजिलोको भाषामा यसरी भन्न सक्नुहुन्छ, जस्तै तपाईको अब लगानीकर्ताले कम्पनीले कमाएको 1 रुपियाँ, कम्पनीले 1 रुपियाँ कमाउनलाई लगानीकर्ताले 10 रुपियाँ तिर्न तयार छन् भने पनि भयो। कम्पनीको 1 रुपियाँको लागि लगानीकर्ताले 10 रुपियाँ तिर्न तयार छन् भन्ने अर्थ पनि लाग्यो। यो पी रेसियो चाहिँ नि कम भएको राम्रो। जति पी रेसियो धेरै हुँदै गयो त्यति एक्सपेन्सिभ हुन्छ, एक्सपेन्सिभ हुँदै जान्छ। भनेको तपाईले जति पी रेसियो सस्तोमा पाउनुहुन्छ त्यति नै तपाईको लागि मूल्य कम हुन्छ। अब तपाईहरुले लगानी गर्दाखेरि पी रेसियो कमवाला रोज्नु पर्ने हुन्छ। तर यदि बाई गर्न चाहनुहुन्छ भने कमवाला पी रेसियो रोज्न पर्यो। यदि तपाईले सेल गर्न चाहनु भएको छ भने बढी पी रेसियोमा सेल गर्न सक्नु पर्यो।
यो चाहिँ नि पीको मुख्य एजेन्डा भयो। यसरी तपाईँले अब नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि तपाईँको पी रेसियो 15 भन्दा माथि भएको महँगो छ भनिन्छ। भनेको तपाईँको ग्राम भ्यालु अनुसार पनि 15बाट माथितिरको महँगो मानिन्छ। र प्राय अब कमर्सियल ब्याङ्क भए प्राय कम्पनीको पी रेसियो 15 भन्दा माथि नै छ। यसरी पी रेसियो हिसाब गर्न सक्नुहुन्छ। एलटिपी अपन इपिएस गर्नुभयो भने यो चाहिँ तपाईँको पी आउँछ। पी भनेको अब एउटा तुलनात्मक रूपमा अनुपातमा आउँछ यो। हस्त साथीहरू, आजको लागि यो भिडियो मैले यहीँ टुङ्ग्याउँछु। अर्को भिडियोमा अवश्य पनि भेट हुने नै छ। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्ते।